नमस्कार, शिक्षा, सूचना अनि मनोरञ्जन हरदम लिएर सधैँ उपस्थित हुने एउटै मात्र YouTube channel great work online टेलिभिजनको हाम्रो टिम आज मिक्लाजुङ युवा मञ्चको एक कार्यक्रमको निम्तो मान्न मिक्लाजुङ गाउँपालिका वडा नम्बर 9 आइपुगेको छ। जुन कार्यक्रममा मिक्लाजुङ युवा मञ्चको अगुवाई र तमाम सहयोगी हातहरूसँगको सहकार्यमा एक विपन्न परिवारको घर शिलान्यास हुँदैछ। आउनुहोस् बुझौँ कसरी बन्दैछ, कस्तो बन्दैछ र कसले बनाउँदैछ मिक्लाजुङ 9 निवासी बिपन्न कमला दर्नालको घर।
यहाँ उपस्थित सबै महानुभावहरूलाई म यता ध्यान केन्द्रित गर्न चाहन्छु। मिक्लाजुङ युवा मञ्च विगत एक डेढ वर्षदेखि मिक्लाजुङमा रहेर सामाजिक गतिविधिमा चासो राख्ने युवाहरूको साझा मञ्चको रूपमा स्थापित भएर मिक्लाजुङमा विभिन्न किसिमको सामाजिक सेवाका अभियानसँग जोडिएर गतिविधिहरू गर्दै आइरहेको छ। यसै सन्दर्भमा यो अभियान खास गरेर यो आधारभूत तहका युवाहरूले सहभागी भएर अत्यन्तै आधारभूत तहका समुदायका मान्छेहरूले सेवा पाउने गरी कसरी हामी सँगसँगै यो सबैको पुलको रूपमा विकास भएर सबैलाई एउटै गतिमा सामाजिक अभियानको सन्दर्भमा कसरी जोड्न सकिन्छ भन्ने उद्देश्यसहित यो छलफल गरेर खास गरेर एउटा सरकारी सामुदायिक विद्यालयको
यसले काम दियो, यसले गर्दा हुन्छ जोडिँदैन, जोडिँदैन, केही गर्दैन, छोड्दैन, म बोझ मान्नु कि यसो।
प्राङ्गणभित्र जाँदाखेरि त्यहाँ देखेको विद्यार्थीहरूको त्यो भयावह अवस्थाबाट जुन खालको यो मनमा यो चाहिँ उकुस मुकुस पैदा भयो, यसलाई कसरी हामीले हाम्रै सहभागितामा समाधान गर्न सकिन्छ भन्ने कुराको मन्थन गर्दा गर्दै खास गरेर यो अभियानको सुरुवात भयो। हामीले अभियानको सुरुवात गर्दै गर्दा सरकारी सामुदायिक विद्यालय चाहिँ दिन प्रतिदिन विद्यार्थी सङ्ख्या घटिरहेछ, सरकारको सबैभन्दा ठुलो लगानी त्यहाँ भइरहेको छ, तर पनि समस्या कहाँ छ भन्ने कुराको पनि हामीले विश्लेषण गर्दै जाँदाखेरि सरकारी सामुदायिक विद्यालयको यो भौतिक वातावरणलाई पनि कसरी व्यवस्थित बनाउन सकिन्छ जहाँ विद्यार्थीहरू चाहिँ रमाउँदै आफ्नो चाहिँ 6 घन्टाको समय त्यहाँ व्यतीत गर्न सकोस् भन्ने कुराको हामीले चाहिँ छलफल गर्दै गर्दाखेरि त्यो गर्मी मौसमको बिचमा त्यहाँ खाँदाखाँद विद्यार्थी भइरहेको अवस्थामा उनीहरूलाई जुन फेन लगायतको त्यो शीतल शान्त वातावरण नहुँदा पनि त्यो एउटा समस्या रहेछ भन्ने पहिचान गरिसके पछाडि हाम्रो टिमको तर्फबाट एउटा फेन हामी दिन तयार छौँ। सरकार यो विद्यार्थीहरूको यो अवस्था छ, तपाईँ को को चाहिँ साथ सहयोग दिन तयार हुनुहुन्छ, हामी सबै हातेमालो गरौँ भन्ने आह्वान गरिसके पछाडि जुन यो अभियानको सुरुवात भयो, त्यो अभियान गत वर्ष हामीले सञ्चालन गर्दा झन्डै 8वटा जति सामुदायिक विद्यालयहरूमा 100वटा फेनहरू वितरण गरेको थियौँ। हामी सबै यो कुनै हामीसँग निश्चित स्रोत छैन, हामीसँग निश्चित आम्दानीको कुनै आधारहरू छैन, तर पनि हामी जहाँ जे समस्या देख्छौँ त्यो समस्यालाई उजागर गर्ने र यो किसिमको समस्या छ हामी सबैजना हातेमालो गरौँ भन्ने आह्वान गर्ने मुख्य भूमिकामा हामी रहिरहेका छौँ। र त्यही अभियान अन्तर्गत अगाडि बढ्दै जाँदाखेरि हामीले अघिल्लो दसैँमा अब सधैँ हामीले आफ्नो लागि दसैँ मनायौँ, सधैँ हामीले चाहिँ हाम्रो व्यक्तिगत खुसीको लागि सुखको लागि विभिन्न गतिविधिहरू गऱ्यौँ। यसपटक युवा मञ्चको तर्फबाट नयाँ किसिमले कसरी दसैँ मनाउन सकिन्छ भन्ने कुराको बारेमा हामीले छलफल गर्दै गर्दा साथीहरूबाटै यो मञ्चको सबै साथीहरूको तर्फबाट नयाँ कुरा आयो। यसपटक हामीले दसैँ मनाउँदाखेरि जे जे कुरा गर्छौँ त्यो मध्येको एक दिनको दसैँ यो दसैँको लागि व्यवस्थापन गर्न नसक्ने साथीहरू को को हुनुहुन्छ उहाँहरूको लागि हामीले दसैँको कोसेली दियौँ, ताकि उहाँहरूसँगै बसेर मनाउँदाखेरिको दसैँले यो हाम्रो पनि एउटा खालको शान्ति मिल्ने, उहाँहरूले पनि खुसी साथ एक दिनको भए पनि दसैँ मनाउन सक्नुहुन्छ भन्ने कुरा भइसके पछाडि हामीले त्यसैलाई आह्वान गऱ्यौँ र हामी यो युवा मञ्च, सहयोगी दाताहरू र स्थानीय सरकारसँगको समेत साझेदारीमा हामीले 27जना मान्छेहरूलाई लागि दसैँको कोसेली सहित हामीले यो दसैँ मनाउने अभियान चलायौँ। त्यसको प्रभाव स्वरूप हामीलाई यो के अहिले खुसी मिलिरहेछ भने त्यो बेला हामीले अत्यन्तै विपन्न मान्छेहरू भनेर जसलाई हामीले चाहिँ यो दसैँको कोसेली उपहार स्वरूप दिएर हामीले त्यो दसैँ मनाएका थियौँ। यसपटक स्थानीय सरकारले जनता आवास कार्यक्रम मध्ये बाट तिनै त्यो हामीले जसलाई कोसेली दिएका थियौँ ती मान्छेहरूमध्येबाट 4जना मान्छेहरू जो हामीले कोसेली दिएका मान्छेहरू छन् ती मान्छेहरूको जनता आवास कार्यक्रम मार्फत घर निर्माण हुँदैछ।
त्यो युवा मञ्चको तर्फबाट हामीले भन्नुपर्दाखेरि यो चाहिँ हामीले पहिचान गरेको मान्छे साँच्चै आधारभूत तहको रहेछ भन्ने किसिमले त्यो हामीले एउटा आत्मसन्तुष्टिको रूपमा हामीले यसलाई लिएको छौँ। र यसै गरी युवा मञ्चले हामीले सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक भएको कालीझोडको मिक्लाजुङ 6 को कालीझोडमा सनमाया महराको अत्यन्तै दर्दनाक कहानी जुन फेसबुक मार्फत सार्वजनिक भयो, त्यो सार्वजनिक भइसके पछाडि त्यसलाई अब कसरी हामीले त्यो उहाँको चाहिँ चर्याइराखेको घाउमा मलमपट्टि गर्न सक्छौँ भन्ने बारेमा सबैसँग छलफल गरिसके पछाडि त्यो चाहिँ हामी सबैले हातेमालो गरौँ, कसले चाहिँ दुईवटा इँटा दिन सक्छ, कसले एक बोरा सिमेन्ट दिन सक्छ, सबैले पहल कदमी गरेर कसैकोमा बाँस मागौँला भन्ने किसिमले त्यही किसिमको सोच बनाएर हामीले त्यो घर सनमाया महराको घर निर्माण अभियान सञ्चालन गऱ्यौँ। त्यो घर अहिले निर्माण सम्पन्न हुने अन्तिम चरणमा छ। अहिले त्यसको चाहिँ सबै बेरा बारा इँटा मार्फतै त्यसको संरचना बन्यो र अहिले हामी जस्ता पाता लगाउने र फिनिसिङ गर्ने चरणमा छ, त्यो पनि अगाडि बढिरहेको छ। र यही किसिमले हामीले फेरि सामाजिक सञ्जालकै गतिविधिहरूलाई चाहिँ पछ्याउने क्रममा यो हाम्रो घर आँगनमा भएको तर कहिले हाम्रो नजर नपरेको जुन कुरा उजागर भयो, स्थानीय कमला दर्नालको जीवनकथाको बारेमा सार्वजनिक भइसके पछाडि फेरि हामीले छलफल गऱ्यौँ। साँच्चीकै यस्तो अवस्था रहेछ। एउटा चाहिँ युवा अवस्थामा आफ्नो व्यक्तिगत खुसी सुख सहजमा रमाउनको लागि हामीले चाहिँ योजना बनाउँदै गर्नुपर्ने अवस्थामा कमला दर्नालको झन्डै 4-5 वर्ष अगाडि पति बित्नुभयो। उहाँसँग सानो दुईजना बच्चाहरू छन् र ती बच्चाहरू सँगसँगै उहाँको जिम्मेवारी चाहिँ दुई वृद्ध अवस्थाका सासू ससुरा पनि सम्हाल्न पर्ने जुन जिम्मेवारी छ, तर त्यो सबै कुरा जिम्मेवारी आइलाग्दै गर्दाखेरि उहाँहरूको सबैको जिम्मेवारी त छ, तर उनीहरूलाई घाम लाग्दाखेरि घामको तापबाट जोगाउने छाना र पानी पर्दाखेरि त्यो पानी ओत्याउनु पर्ने जुन सामान्य छाना समेतको व्यवस्था गर्न नसकेर एकदम चिसो भुइँमा त्यो चुइने छानाभित्र जसरी त्यो परिवारलाई जसोतसो गुजारा गराउँदै हुनुहुन्थ्यो, त्यो कुरा बाहिर आइसके पछाडि साँच्चै यो मिक्लाजुङ गाउँपालिकाको बजारभित्रको यो अत्यन्तै बिजोग अवस्था छ, यसको लागि केही न केही गर्न पर्छ होला भन्ने भइसकेपछि त्यो कुरामा पनि छलफल भयो र खास गरेर यो अभियानमा स्थानीय युवा व्यवसायीहरू हाम्रो किशोर श्रेष्ठ, राजन रायमाझी लगायतका युवा व्यवसायीहरूले कमला दर्नालको घर निर्माण अभियानमा अत्यन्तै उत्साहका साथ चाहिँ चासो देखाउनु भएको छ र उहाँहरूले यसमा चाहिँ हाम्रो विशेष साथ सहयोग रहन्छ, हामी पनि यो अभियानमा जोडेर अगाडि बढ्न चाहन्छौँ भन्ने हिसाबले विशेष सक्रियताका साथ उहाँहरू यो अभियानमा जोडिराख्नु भएको छ। यो समग्र परिस्थितिको बिचबाट कम्तीमा अब युवा मञ्च एउटा माध्यम मात्रै हो, युवा मञ्चले छुट्टै लगानी गर्ने यहाँ चाहिँ कुनै कुनै स्रोतको विकास गर्ने परिस्थिति छैन, तर पनि युवा मञ्च उभिएर यो कुराको बारेमा बोलिदिँदाखेरि, अरूलाई सुनाइदिँदाखेरि कम्तीमा सबै सहयोगी मनहरूको एक एक थोपा एक एक रुपियाँ जम्मा गर्न सकियो भने कम्तीमा त्यो वृद्ध सासू ससुराहरू र अबोध बच्चाहरूलाई यो चर्को घाम र यो वर्षाको झरीबाट जोगाउन सक्यो भने बाँकी चाहिँ बिहान बेलुका छाक टार्ने कुरा जसो तसो म आफू ज्याला मजदुरी गरेर पनि सम्हाल्न सक्छु भन्ने हिम्मत सहित यो चाहिँ उहाँ पनि यसको लागि आग्रह गर्दै यो चाहिँ आउनु भएको छ। र त्यही कुरालाई आत्मसात गर्दै अहिले हामी खास गरेर मिक्लाजुङ युवा मञ्चले चाहिँ त्यो अभियानको मियोको रूपमा उभिदिने र सबै सहयोगी दाता महानुभावहरूलाई सहयोगको अपिल गर्ने उद्देश्यसहित आज हामी अभियानको यो चरणसम्म आइपुगेको छौँ। र यो अभियान यहाँसम्म आइपुग्दै गर्दाखेरि हामी आज घर निर्माणको लागि शिलान्यास गर्ने प्रक्रियामा छौँ र यो अभियानको अहिलेसम्मको अवस्था के छ भन्ने कुरा, खास गरेर हाम्रो इस्टिमेट के छ, हामीसँग स्रोतहरूको अवस्था के छ र हामी अहिले कुन अवस्थामा छौँ, यसको बारेमा पनि थोरै कुरा राखिदिनको लागि चाहिँ म मिक्लाजुङ युवा मञ्चको अध्यक्ष विनोद दर्नाललाई म यो जानकारी गराउन अनुरोध गर्छु।
धन्यवाद। प्राय सबै कुरा त हाम्रो साथी मिक्लाजुङ युवा मञ्चका सदस्य उहाँले बताइसक्नु भएको छ। फेरि पनि कुरा यही नै हो, हामीले युवाहरूको सानो प्रयासले यसरी पनि समाजसेवा गर्न सकिन्छ भनेर हामीले यो कोसिस गरिरहेका छौँ। हिजोदेखि नै हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ, जस्तो गोपाल सरले सबै कुरा भनिसक्नु भएको छ। र यहाँसम्म आइपुग्दाखेरि हामीले यो हाम्रो जुन कमला दर्नाल उहाँको घरको लागि हामीले एउटा इस्टिमेट तयार गरेका थियौँ। जम्मा यो 30 बाई 30 को जमिन रहेको थियो। यसलाई हामीले 28 र 26, 28 लम्बाइ र 26 चौडाइ क्षेत्रफलको एउटा नाप नक्सा तयार गरेका छौँ। र यसमा 3 कोठे, 3टा कोठा अनि एउटा किचन, टोयलेट बाथरुम र एउटा कल सहितको कुल अनुमानित बजेट हामीले अहिलेसम्म अनुमानित गरेका छौँ। लगभग अहिलेको बजार भाउका हरेक हिसाबले गर्दाखेरि कुल अनुमानित बजेट 5,15,000 हामीले चाहिँ तयार गरेका छौँ त्यो इस्टिमेट अनुसार। र त्यो मध्ये पनि हामीले अभियान चलाउँदै गर्दा उहाँको कथा सार्वजनिक गरेर उजागर गरेर यहाँसम्म आउँदाखेरि विशेष गरेर अघि पनि उहाँले गोपालजीले भन्नुभएको छ कि यसमा चाहिँ विशेष भूमिका कसको रह्यो, उहाँहरू आज कारणवश यहाँ आउनुभएको छैन। मिक्लाजुङ युवा मञ्चले सञ्चालन गरेको जुन कमला दर्नालको जुन कथा दयनीय अवस्थालाई उजागर गरेपछि निजको अवस्थाबारे जानकारी पाएपछि स्थानीय अगुवा र किशोर शेख, राजन रायमाझी उहाँहरूको चाहिँ विशेष भूमिका रह्यो। उहाँहरूको भूमिकालाई चाहिँ हामीले भित्रदेखि नै आभार व्यक्त गर्दै, जस्तो उहाँहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि उहाँहरूको साथ सहयोगको उत्तिकै अपेक्षा गर्दै हामीले यो यहाँसम्म आइपुग्दाखेरि नगद जिन्सी गरेर लगभग 1,13,000 रुपियाँ बराबरका नगद जिन्सी, यसमा चाहिँ अब सामानहरू पनि छन्, कतिपय सामानहरू आउने जाने क्रम पनि भइरहेको छ, जस्तै बालुवा आयो झरेको छ, ढुङ्गा झरेको छ र यहाँसम्म हामी आइपुगेका छौँ। अहिलेको सब अवस्थामा हामीले कमला दर्नालको घर निर्माण गर्दासम्म हामी यहाँ आएका छौँ। बाँकी धेरै नै बाँकी छ। यो 5,15,000को कुल बजेट हामीले अनुमानित बजेटमा चाहिँ 1,13,000 रुपियाँ मात्रै उठेको छ र यो बराबरको नगद जिन्सी उठेको छ। तपाईँहरू सबैको साथ सहयोग र यो अभियानमा चाहिँ तपाईँहरूको सानोभन्दा सानो सहयोग पनि ठुलो ठुलो कडी बन्न सक्छ, ठुलो चाहिँ एउटा पुल बन्न सक्छ। तपाईँहरू सबैलाई यो अभियानमा, हाम्रो मिक्लाजुङ युवा मञ्चको अभियानमा सम्पूर्ण महानुभावहरूलाई जुट्नका लागि म हार्दिक अनुरोध गर्दछु।
किनभने यस्तो यो एउटा पुनित यज्ञ हो। यो हामीले यज्ञ गर्छौँ, धर्म कर्म गर्छौँ, तर धर्म कर्म गरेको फलभन्दा यस्तो यो फल चाहिँ बढी प्राप्ति हुन्छ वास्तवमा धार्मिक दृष्टिकोणले भन्दा पनि। र त्यस काममा हामी सबैको सहयोग रहोस्, त्यो म सबै साथीहरूसँग आग्रह गर्दछु। म स्वयं पनि यसमा सहभागी हुन्छु। साथीहरूले सम्पर्क भएकै छ, सम्पर्क गर्नुहोस्। म यो बापत यो कमला दर्नालको घर बनाउने कुरामा पनि मेरो अत्यन्त सकारात्मक सहयोग रहन्छ, आर्थिक सहयोग नै रहन्छ, नैतिक भौतिक सहयोग त मेरो सदाकालभरि एउटा रहने नै छ र अरू साथीहरूको पनि सहयोग जुटाउने कुरामा म स्वयं पनि साथीहरूलाई सहयोग गर्नेछु भन्दै यस्तो पुनित कार्यमा जुन अग्रसरता एउटा युवा साथीहरूले अग्रसरता देखाउनु भएको छ, आज वास्तवमा युवा साथीहरू दिग्भ्रमित भएको अवस्था छ। यो मिक्लाजुङ युवा मञ्चले जुन किसिमको कार्यलाई अगाडि बढाएको छ, वास्तवमा यसले यो युवा जमातमा पनि प्रेरणाको स्रोत बन्नुपर्दछ र बनेको छ। किनभने आज हामी सडक अल्मलिएको यात्री जस्तो भएको अवस्थामा युवा पुगिरहेको अवस्था देख्छौँ र जसरी एउटा भर्खरको कलिलो अवस्थामै जुन एउटा हाम्रो दर्नालजीले, विनोद दर्नालजीले जुन कामको नेतृत्व गर्नुभएको छ, त्यो वास्तवमा परिपक्व मान्छेले गरेको कामभन्दा उच्च कोटिको काम छ। वास्तवमा यस काममा उहाँलाई लागिरहन सबैको सहयोग, साथ सहयोग मिलोस्, प्रेरणा देओस् र सबै साथीहरूले सहयोग गरौँ र यो काम सफलतामा टुङ्ग्याउन हामी सबैको हात रहोस् र फेरि फेरि पनि यस्ता कार्यहरूमा उहाँहरूको हात अघि बढिरहोस् र सहयोगी हातहरूलाई जम्मा गरेर एउटा मुष्ट गरेर, किनभने पैसा भन्ने कुरा सबै आफैले गर्छु भनेर सकिने विषयवस्तु पनि होइन।
धन्यवाद। आजका प्रमुख वक्ता, प्रमुख अतिथि नरेन्द्र ढुङ्गेलजीलाई। हामीले यो निर्माण अभियानमा सहयोग पाउने क्रम जारी छ। हाम्रा युवा अभियन्ता मिक्लाजुङ युवा मञ्चका सचिव जङ्ग खत्रीले एक टिपर बालुवा सहयोग गर्नुभएको छ। यसै गरी मिक्लाजुङ युवा मञ्चकै अभियन्ता हाम्रा युवा व्यवसायी मनोज पौडेलबाट एक टिपर बालुवाको प्रतिबद्धता आइसकेको छ। यो प्रतिबद्धता आउने र सहयोग आउने क्रम जारी छ। सबै सहयोगी महानुभावहरूप्रति युवा मञ्चको तर्फबाट विशेष धन्यवाद आभार व्यक्त गर्दै अझै थप सहयोगको लागि सबै महानुभावहरूसँग हाम्रो हार्दिक अपिल आग्रह रहेको छ। र यो आजको कार्यक्रमलाई अन्त्य गर्नको लागि हामीले मिक्लाजुङ युवा मञ्चको तर्फबाट यो कमला दर्नालको घर निर्माण अभियानको लागि समग्र अभियानको संयोजन गर्ने सन्दर्भमा हाम्रा युवा मञ्चको सहसचिव युवा अभियन्ता हाम्रो मुकेश रौनियारलाई युवा मञ्चको तर्फबाट यो अभियानको संयोजकको हामीले जिम्मेवारी दिएका छौँ। र यो कार्यक्रमको सन्दर्भमा छोटो आफ्नो कुरासहित सबै उपस्थित महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम समापन भएको जानकारी गराइदिनको लागि पनि म मुकेशजीलाई अनुरोध गर्दै आजको हाम्रो समग्र शिलान्यास कार्यक्रमको चाहिँ यो सञ्चार गर्नको लागि ग्रेट वर्क अनलाइन टिभीले जुन भूमिका खेलेको छ त्यसको लागि म यो ग्रेट वर्क अनलाइन टिभीलाई पनि विशेष धन्यवाद दिँदै कार्यक्रम समापन गरिदिनको लागि म युवा मञ्चको तर्फबाट यो घर कमला दर्नाल घर निर्माण अभियानको संयोजक मुकेशजीलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद मित्र। नमस्कार सम्पूर्ण यहाँ उपस्थित हुनुभएको अतिथिजनहरूमा म मुकेश रौनियार, मिक्लाजुङ युवा मञ्च सदस्य। मिक्लाजुङ युवा मञ्चले गरेका हरेक सामाजिक कार्यक्रमहरूमा सबैबाट सहयोगहरू पाउँदै गरेको हुँदाखेरि हामीले आज कमला दर्नालको घर पनि निर्माण गरिदिनको लागि सरसल्लाह गरेर, साथीहरू बिचमा सरसल्लाह गरेर उहाँको अवस्था अत्यन्तै दण्डनीय रहेको अवस्था कारणले गर्दाखेरि कसरी हामीले उहाँको समस्या समाधान गर्न सकिन्छ भनेर आफूसी सहयोग गरेर, आफूसी समझदारी गरेर घर निर्माणको लागि अभियान चलायौँ, जसबाट हामीलाई धेरै सहयोगहरू आउने प्रतिबद्धताहरू जाहेर भयो र हामीले पनि सकेसम्मको आफ्नो तर्फबाट सहयोग गरिरहेका छौँ। र यहाँ उपस्थित पनि भइदिनु भएको सम्पूर्ण अतिथिजनहरू, साथीहरूमा फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले पनि आफ्नो स्थानबाट सकेसम्मको यो अभियानलाई सफल बनाइदिनको लागि भूमिका निर्वाह गरिदिन अनुरोध गर्दै यस आज मिक्लाजुङ युवा मञ्चद्वारा आयोजित शिलान्यास कार्यक्रममा आफ्नो अमूल्य समय निकालेर यहाँ उपस्थित जनाएर आइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम औपचारिक रूपमा यहीँ अन्त्य घोषणा गर्दछु। धन्यवाद।
एउटा बिहान तेल लिएर जानुपर्ने हो, गाडी खेतमा बन्द म एकछिन मात्रै।
स्मरणीय।